जब हामीले परमेश्वरलाई पूर्ण रीतिले, सुन्नुहोस् है, पूर्ण रीतिले जीवन दिँदैनौँ, तबसम्म आज हाम्रो जीवनबाट त्यो मह, यानि कि त्यो अभिषेक, यानि कि त्यो शक्ति बग्नै सक्दैन प्रिय। आज धेरै विश्वासीले भन्ने गर्छ कि मैले प्रभुलाई जीवन दिएको भनेर, आजदेखि चाहिँ मैले प्रभुलाई जीवन दिएको भनेर भन्छ। म त प्रभुलाई जीवन दिएको उहिलेदेखि हो नि भनेर पनि भन्छ। सुन्नुहोस् है, आज यो वचन तपाईँ अनि मेरो लागि हो। मैले त प्रभुलाई जीवन दिएको पहिल्यै हो नि भनेर भन्छ, तर वास्तवमा प्रभुलाई जीवन चाहिँ दिइराखेको हुँदैन, खालि मुखले मात्र भनिराखेको हुन्छ। यस्तो हजारौँ लाखौँ विश्वासीहरू छ जसले मैले प्रभुलाई जीवन दिएको भनेर भन्छ, तर वास्तवमा प्रभुलाई जीवन दिनु भनेको चाहिँ खालि मुखले भन्नु मात्र होइन, तर प्रभुमा अर्पित हुनु हो। आमेन, हालेलुया। काम हामीले प्रभुको लागि गरिराखेका छौँ, सन्डे सेवा गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, उपवास बसिरहेका छौँ, अनि बिहिबारको सेवा पनि गइरहेका छौँ, कटेज मिटिङ गइरहेका छौँ, भिजिटिङ गइरहेका छौँ। यो सब गरेको कारणले गर्दाखेरि चाहिँ आज हामीलाई लाग्छ कि हामीले चाहिँ प्रभुलाई जीवन दियौँ जस्तो लाग्छ क्या। आज सन्डे हामी एभ्री सन्डे प्रभुको उपस्थितिमा, प्रभुको भवनमा गइराखेको छौँ, कुनै सन्डे पनि मैले मिस गरेको छैन भनेर हामीलाई लाग्छ। अनि त्यो समयमा चाहिँ हामी यस्तो सोच्छौँ कि मैले चाहिँ साँच्चै नै प्रभुलाई जीवन दिएको रहेछु जस्तो लाग्छ। तर वास्तविकमा चाहिँ त्यो चाहिँ काम मात्रै हो, हाम्रो शरीरले गर्ने काम मात्रै हो। हामीले काम गरिरहेछौँ हो, हामीले यो कुराहरूमा इनाम पाउँछौँ, किनभने जस बाइबलमा लेखेको छ हामीले काम गऱ्यौँ भनेदेखि हामीले इनाम पाउँछौँ भनेर लेखेको छ बाइबलमा। आमेन। हामीले ठुला ठुला काम गर्छौँ, गरिबहरूलाई दिन्छौँ, सुसमाचार सुनाउँछौँ, यो काम हो। हामीले कन्भेन्सनतिर हामी भाँडा कुँडाहरू मोज्छौँ, होइन, धुन्छौँ, अनि कामहरू पनि गर्छौँ, सब कुरा गर्छौँ, चर्च बढाल्छौँ, सबै गर्छौँ, तर यो चाहिँ काम हो। तर यसलाई पनि परमेश्वरले इनाम राख्नु भएको छ। आमेन। इनाम भिन्दै कुरा हो, तर इनामभन्दा ठुलो कुरा चाहिँ त्यो चाहिँ हामीले काम गर्दा मात्रै इनाम पाउँछौँ, तर वास्तविकमा हामीले जब जीवन चाहिँ प्रभुलाई अर्पित गर्छौँ नि, तब हामीले अधिकार पाउँछौँ। ठुलो कुरा छ। आमेन। सुन्नुहोस् है, जब हामीले काम गर्दै गर्छौँ, जब हामी सन्डे आउँछौँ, सेवाकाई गर्छौँ, सेवामा हिँड्छौँ, वास्तविकमा त्यो एउटा काम हो। तर काम गरे तापनि हामीले इनाम चाहिँ पाउँछौँ, तर काम मात्रले चाहिँ काफी छैन। जब हामीले हाम्रो जीवन प्रभुलाई अर्पित गर्छौँ, त्यति बेला चाहिँ हामीले के पाउँछौँ? ठुलो कुरा पाउँछौँ, अख्तियार पाउँछौँ, अधिकार पाउँछौँ। अनि अधिकार पाएको व्यक्तिले चाहिँ ठुला ठुला कामहरू गर्छ। हालेलुया। बाइबलमा पनि यसरी लेखेको छ, म तपाईँलाई छोटकारीमा पढेर बताउँछु। कलस्सी 3:23 यसरी लेखेको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको, अघि मैले भने इनामको रूपमा पाउनेछौ। ओके, इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु येशू ख्रिस्टको सेवा गरेका छौ। आमेन। अनि दोस्रो इतिहास 15:7 पनि यसो लेखेको छ, तर अब तिमीहरू शक्तिशाली हौ र तिमीहरूको साहस नहटोस्, किनभने तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउनेछौ। यहाँ पनि कामको प्रतिफल, काम गरेर परमेश्वरको महिमा गर्नको लागि मात्र हामी आएको होइन, तर हामी चाहिँ परमेश्वरलाई हाम्रो सारा जीवन दिनको लागि आएको हो। आमेन। काम चाहिँ उसको लागि चाहिँ कहिलेसम्म मात्रै सीमित रहन्छ, उसको जीवनमा कहिलेसम्म मात्रै एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट बस्छ भनेदेखिलाई पैसा पाइन्जेल अनि त्यो सकिन्जेल मात्रै हो। त्यहाँबाट फेरि उसले कामै गर्नु जान्छ। तर वायरस जसले पैसा दिन्छ, जसले कामको इनाम दिन्छ, त्यो चाहिँ मालिक हो। उसकोमा चाहिँ उत्तर, उसकोमा चाहिँ अधिकार हुन्छ, उसकोमा साँचा हुन्छ। त्यस्तै साँचा चाहिँ जब हामीले परमेश्वरलाई हाम्रो जीवन अर्पित गरिदिन्छौँ, तब चाहिँ उहाँले हामीलाई साँचा दिनुहुन्छ, स्वर्गीयको साँचा दिनुहुन्छ। त्यसैले बाइबलमा यसरी लेखेको छ, हेर्नुहोस् है, लूका रचित सुसमाचार 10:19 मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। के को अधिकार दिनुभएको छ उहाँले हामीलाई? तिमीहरू सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। आर्मीलाई त्यो अथोराइज पर्दैन, उनीहरूले आतङ्कवादी देख्यो कि पर्खाइहाल्छ, साँचा अधिकार पाइरहेछ। किन आर्मीले चाहिँ भनेदेखिलाई चाहिँ आर्मीले चाहिँ देशको लागि चाहिँ जीवन दिएको हुन्छ। आमेन। अनि हामी चाहिँ जब प्रभुलाई जीवन दिन्छौँ नि, तब उहाँले हामीलाई साँचा दिनुहुन्छ, उहाँले हामीलाई चाबी दिनुहुन्छ, अधिकार दिनुहुन्छ। तब चाहिँ हामीले बिच्छीहरू कुल्चिन पाउँछौँ। त्यो अधिकार हाम्रो भूतहरूलाई हामीले हात राखेर भूतहरू मानिसहरूको जीवनबाट निकाल्न सक्छौँ, रोगीहरूमाथि हात राखेर हामी चङ्गाइ गर्न सक्छौँ। तर जबसम्म हामीले त्यो अधिकार पाएको छैनौँ, बोकेको मात्रै हुन्छौँ। जब हामीले प्रभुलाई काम गरेको हुन्छौँ नि, त्यो केही क्षणसम्म रहन्छ, त्यो पैसा रहेको जस्तै। हजारौँ लाखौँ विश्वासीको जीवनमा चाहिँ प्रभुको काम गरेर त्यो अख्तियार बोकेको मात्रै छ, प्रयोग गर्नु पाएकै छैन। बुझ्नुहुँदैछ? प्रयोग गर्नु पाएकै छैन। तर जब त्यो व्यक्तिले, एउटा विश्वासीले प्रभुलाई अर्पित गर्छ आफ्नो जीवन भनेदेखिलाई चाहिँ त्यो साँचा अथवा त्यो अधिकार चाहिँ उसले प्रयोग गर्नु सुरु गर्छ, तब मात्र लाग्छ। आज हामीले किन यीशुको नाममा निस्की भन्दा ननिस्केको, पसिना किन काटेको हाम्रो? आज हामीले बिमारीलाई हात राख्दाखेरि चङ्गे किन नभएको? किन भनेदेखिलाई चाहिँ हामीले काम गरेको मात्रै छौँ। त्यो इनाम चाहिँ हाम्रै जीवनको लागि सम्म मात्र पुग्छ, अरूको लागि पुग्दैन। तर जब हामी प्रभुलाई हाम्रो जीवन टोटली अर्पित गर्छौँ भनेदेखिलाई चाहिँ त्यो अख्तियार प्रभुले हामीलाई दिनुहुन्छ। मत्ती रचित सुसमाचार 26 हेर्छौँ भनेदेखिलाई त्यहाँनिर एकजना प्रभु येशू ख्रीष्ट खाना खानुको लागि बस्दै गर्दाखेरि एकजना स्त्री आएर चाहिँ बहुमूल्य कतर चाहिँ प्रभुको शिरदेखि खन्याइदिन्छ। तेल भन्छ, बहुमूल्य, एकदमै मूल्यको हुन्छ त्यो तेल चाहिँ। अनि त्यहाँ बगाउँदै गर्दा चेलाहरूले यसरी भनेको छ, ओहो बित्थामा किन यत्रो नोक्सानी गरेको? याद गर्नुहोस् है, हामीले प्रभुको निम्ति जे पनि गर्छौँ, त्यो सानो होस् या ठुलो होस्, त्यो चाहिँ कहिले पनि व्यर्थको हुँदैन, त्यो चाहिँ जहिले पनि बहुमूल्यको हुन्छ। हामीले परमेश्वरको निम्ति जे पनि गर्छौँ, आज तपाईँ यहाँ आउनु भएको छ नि, यो व्यर्थको होइन। सुन्नुहोस्, यो स्त्रीले गरेको कामको बरबराई गरिनेछ भनेर लेखेको छ। अनि हामीले चाहिँ प्रभुको निम्ति सानो होस् या ठुलो जे पनि गर्छौँ नि, त्यसको चाहिँ चर्चाभरि चर्चा हुन्छ। आमेन। आज हामीले ओह गलेर होइन, घरको कामलाई छोडेर केही बहुमूल्य कुरालाई छोडेर आएका छौँ नि, प्रभुलाई धन्यवाद दिनुहोस्। किनभनेदेखिलाई बहुमूल्य कुरा चाहिँ प्रभुमा अर्पित गर्नुभन्दा ठुलो कुरा चाहिँ आराधना केही पनि हुँदैन हाम्रो जीवनमा। उसकोमा केही थिएन क्या प्रभुलाई दिनुको लागि। अनि उसले चाहिँ प्रभुको, यसरी बाइबलमा यसरी लेखेको छ, प्रभुको छेउमा आएर चाहिँ, प्रभुको नजिक आएर चाहिँ बहुमूल्य तेल चाहिँ प्रभुको शिरदेखि खन्याइदिनु भयो अरे। आहा, हालेलुया। आज म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई, प्रभुको सेवाको दिन, सुन्नुहोस् है, सेवाको समयमा राखिएको, तोकिएको प्रभुको दिन हो भनेर राखिएको समय, सेवा होइन, आराधना प्रार्थनाको समयमा चाहिँ नि, जब हाम्रो जीवनमा ठुलोभन्दा ठुलो काम निस्केर आउँछ नि घरमा अथवा हाम्रो जीवनमा, त्यो समयमा त्यसलाई त्यागेर चाहिँ प्रभुको चरणमा आउनु चाहिँ सबभन्दा ठुलो आराधना हो। आमेन। तपाईँको जीवनमा ठुलो काम आज आएको थियो होला होइन, यहाँ आउनुभन्दा अगाडि ठुलो जिम्मेवारी थियो होला, सायदै खाना पकाउनु थियो होला, त्यो पनि एउटा जिम्मेवारी हो नि त होइन। तपाईँको कहीँ जानु थियो होला, तपाईँको पैसा कमाउनु थियो होला, यत्रो टाइममा चाहिँ तपाईँले कति कमाउनु हुन्थ्यो होला, तपाईँको नानीलाई पढाउनु थियो होला, आज इक्जाम नजिक आइरहेको छ। तर पनि हेर्नुहोस् त, यस्तो सुन्नुहोस् है, यस्तो बहुमूल्य ठुलो समयलाई तपाईँले ल्याएर चाहिँ प्रभुको नजिकमा, प्रभुको छेउमा अर्पित गरिदिनु ठुलो कुरा। आमेन। ठुलो कुरा हो। यो चाहिँ स्वर्गमा यसको चर्चा परिचर्चा हुन्छ। हालेलुया, हालेलुया। अनि हाम्रो जीवनमा जुन चाहिँ ठुलो कुरा छ नि, सबभन्दा बेस्ट के छ तपाईँकोमा अहिले? अहिले तपाईँले के बोक्नु भएको छ भाइ? बेस्ट कुरा तपाईँकोमा के छ? बेस्ट बहिनी, बेस्ट कुरा के छ तपाईँले बोक्नु भएको? हजुर, बाइबल।
गर्ने भाइहरू सुन्नुहोस्, के छ तपाईँको बुकमा आएको बेस्ट कुरा, सबभन्दा पुरा मनपर्छ, त्यो चाहिँ तपाईँले तपाईँको जीवनबाट नफाल्न सक्नुहुन्न, सँगै लिएर हिँड्न चाहनुहुन्छ जहिले पनि। नो बाइबल, ओके बाइबल। अरू के छ तपाईँको जीवनमा सबभन्दा बेस्ट कुरा? हजुर होइन, के हो बेस्ट? फोन हो। हजुर, यो समय कतिजनाले फोन खेलाइरहेको हुन्थ्यो, सुन्नुहोस् है, गेम खेलिरहेको हुन्थ्यो होला होइन। तर पनि यो समय चाहिँ तपाईँले त्यो कुरालाई, त्यो समयलाई चाहिँ ल्याएर प्रभुको अगाडि राखिदिनु चाहिँ त्यो स्त्रीले त्यो बहुमूल्य कतर शिरदेखि बगाएको जस्तै हुन्छ। आमेन, आमेन। र तपाईँको जीवनमा के चाहिँ केटीको उसको जीवनमा त सबभन्दा बहुमूल्य कुरा नै त्यो कतर थिएछ। सबभन्दा बहुमूल्य कुरा चाहिँ आज गुमाउनु पनि सक्दैन, गुमाउनु पनि चाहँदैन, कसैले छोड्नु पनि चाहँदैन, त्यो चाहिँ हो जीवन होइन। कोही मर्न चाहन्छ? मर्न चाहँदैन। हो, त्यो जीवनलाई चाहिँ प्रभुको अगाडि अर्पित गरिदिनु चाहिँ सबभन्दा ठुलो आराधना हो। आमेन। सबभन्दा ठुलो आराधना त्यही हो। मैले अघि भने नि, प्रभुलाई मैले जीवन दिएँ भनेर सबैले भन्छ, तर प्रार्थना गर्नु जाउँ न हौ भन्दाखेरि आज मेरो खुट्टा दुखिरहेछ भन्छ होइन, आज मेरो काम छ, लुगा धुनु छ एक बाल्टी भन्छ। आज एक बाल्टी लुगा धुनु, एक बाल्टी लुगा धुनुसँग तुलना गरेको प्रभु येशू ख्रीष्टलाई, खाना पकाउनु छ आज त्योसँग तुलना गरेको प्रभुलाई। जसो हाम्रो जीवन जिन्दगी पनि गाडी जस्तै हो क्या। जब हामी प्रभुको हातमा जिन्छौँ तब उहाँको जिम्मा कहाँ लाने, उहाँले जहाँ लानुहुन्छ हामी त्यहीँ जाने, उहाँले जे भन्नुहुन्छ हामी त्यही गर्ने। आमेन। तब मात्र हामीले भन्न सक्छौँ कि मैले चाहिँ प्रभुलाई मेरो जीवन दिइहालेँ भनेर भन्न सक्छौँ। तर आज मैले के सिकाउँदैछु भनेदेखिलाई चाहिँ हामीले हाम्रो प्रभुलाई जीवन दिइहाल्नु पर्ने कुरालाई सिकाउँदैछु। आमेन, आमेन। हामीले चाहिँ भन्छौँ मुक्तिदाता र उद्धारकर्ता भनेर बप्तिस्मा पनि लिएँ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ, आजदेखि मैले जीवन दिइहालेँ भन्छौँ, तर जिन्दगी चाहिँ आफ्नो हिसाबमा जिराखेको हुन्छौँ होइन, आफ्नो इच्छामा जिराखेको हुन्छौँ। परमेश्वरको इच्छा त कहीँ पनि हुँदैन। ओके लु सन्डे हुन्छ अरे, लु एक दिन एक आइतबार हुन्छ अरे हाम्रो इच्छा परमेश्वरले चाहेको जस्तै, तर त्यहाँबाट उपरान्त चाहिँ हाम्रो परमेश्वरको इच्छा भएर तर हामी हाम्रो जिन्दगी आफ्नो इच्छामा चलाउँछौँ। त्यो चाहिँ प्रभुलाई दिएको जिन्दगी भनिँदैन। त्यसलाई प्रभुको हातमा अर्पित गरिदिनु। यसरी भन्छ, अब उपरान्त म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। आमेन। यसरी भन्छ। जब यो भन्नु यो गाउनु चाहिँ तब मात्रै सुहाउँछ जब हामीले प्रभुको इच्छा र प्रभुको अनुसारमा हिँड्छौँ, प्रभुको वचनमा हिँड्छौँ। आमेन।